मुलुकको नयाँ प्रधानमन्त्रीमा दाबी गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबार पद तथा गोपनीयताको शपथ लिने तयारी गरेका छन्। नेपाली काङ्ग्रेसको समर्थनमा शुक्रबार राति नै ओलीले संविधानको धारा 76(2) बमोजिमको प्रधानमन्त्री दाबी पेश गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएर पदमुक्त भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार साँझ 5 बजेसम्म प्रधानमन्त्रीमा दाबी पेश गर्ने समय दिएका छन्। राष्ट्रपति कार्यालयले प्रकाशित गरेको आह्वान प्रस्तावको समय आइतबार साँझसम्मै रहेकाले सोमबार मात्र शपथ हुने भएको हो। भोलि दिइएको समय सीमापछि मात्र नियुक्ति प्रक्रिया र शपथको प्रक्रिया अगाडि बढ्छ, राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले भने। स्रोतका अनुसार आइतबार साँझ राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। आइतबार अबेर हुने भएकाले सोमबार बिहान 11 बजे शपथ लिने तयारी छ। त्यस्तै ओलीले प्रधानमन्त्रीको शपथ लिए लगत्तै एमालेबाट विष्णुप्रसाद पौडेल र काङ्ग्रेसबाट प्रकाशमान सिंहले उपप्रधानमन्त्रीको शपथ लिनेछन्। सोमबार नै अरू मन्त्रीहरूलाई पनि शपथ गराउने तयारी भइरहेको छ। स्रोतका अनुसार सोमबार नै अरू मन्त्रीहरूलाई पनि शपथ गराउने तयारी भइरहेको छ। सम्भवतः 15 जनाको मन्त्री परिषद सोमबार नै गठन हुने र त्यसैको तयारी भइरहेको छ।